भित्रभन्दा बढी बाहिर चाहिँ अहिले दर्शक हामीले हेर्न सक्छौँ र यो सबै दर्शक भनेको पैसा हो। दर्शक यति बेला लाठीचार्ज भएको छ, भागदौड मचिने अवस्था आएको छ, प्रहरीले लाठीचार्ज गरिरहेको छ। दर्शक यहाँले हेर्न सक्नुहुन्छ। ओहो दर्शक अलिकति यहाँ जोखिम पनि देखिराखिएको छ, हाँगा भाँचियो भनेदेखि पनि यहाँ दुर्घटना हुन सक्छ।
टिकटै पाउँदैन यसरी ऊ साथीहरू हेर्नु रुखमा झुन्डिनु परेको छ। अब यहाँ टियु यति पनि विकास यो एनपिएलले गर्दा भएको हो, योभन्दा पहिला हेर्नु अब विकासै थिएन।
क्रिकेट स्टेडियमभित्र कति छन् मान्छे सर? यसको यस्तो तुलना गर्ने भने त्योभन्दा डबल मान्छेहरू बाहिर छन् सर, रुखमा बसेर हेरिरहेका छन् सर।
स्कोर बोर्ड हेर्दै उफ्रिरहनु भएको छ।
यो क्रिकेटको लागि एउटा बुझ्ने मिनिस्टर चाहियो के, हैन? कुन ठाउँमा के हुन्छ ल,
ल हेर्नुहोस् त, त्यहाँ त्यस्तो एक्साइटेड भएर त्यहाँ रुखको हाँगा हल्लाइरहेको छन्, हाँगा भाँच्यो भने त दुर्घटना हुन्छ।
अनि यो यस्तो रिस्क छ। यो
बोर्ड हेरेर बाहिरबाट हेर्नुपर्छ।
एउटा राम्रो स्टेडियम इन्टरनेसनल।
टिकट मङ्गोलिन पाइँदैन, एउटै मान्छेले धेरै टिकट काट्न पाइँदैन।
300 दिनमा के बनाउँछु भन्नुभएको थियो अरे, तर उहाँले के बनाउनु भयो त?
यो रङ्गशाला
View tower.
View tower दमकमा बनाएर आयो भ्यू टावर।
के छ त्यो यतै बनाइदिया भयो भने सही हुन्थ्यो क्या, यहाँ रुखमा चढ्नु अनि रुखमा चढ्नु पर्दैन थियो।
अब ए तपाईँहरू भ्यू टावरमा बसेर क्रिकेट हेर्नुहुन्थ्यो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी किर्तिपुरको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको हामी बाहिरपट्टि छौँ र आज एनपिएलको फाइनल गेम जनकपुर र सुदूरपश्चिम बीच अहिले भिडन्त भइरहेको छ। तर सबैभन्दा गजबको कुरा के छ भने दर्शकवृन्द, भित्रभन्दा बढी बाहिर चाहिँ अहिले दर्शक हामीले हेर्न सक्छौँ र यो सबै दर्शक भनेको पैसा हो। किनभनेदेखि यी सबै दर्शकले यदि अहिले टिकट पाएको भए टिकट काट्ने थिए। हामी सरकारलाई के भन्न चाहन्छौँ भने यदि अहिले यो रङ्गशालाको चाहिँ कपेसिटी, यो स्टेडियमको कपेसिटी चाहिँ ठुलो बनाएको भए, यहाँनिर स्टेडियम ठुलो भएको भए, अहिले कपेसिटी बढी भएको भए पक्कै पनि धेरै टिकट बिक्री हुने थियो र त्यसले समग्रमा एनपिएललाई फाइदा हुन्थ्यो, क्यानलाई फाइदा हुन्थ्यो। यो सबै टिकट काट्न नपाएर नै अहिले बाहिर बसेर हेरिरहेका छन्। तपाईँहरू किन बाहिर बसेर हेर्नुभएको? टिकट नपाएर हो?
टिकट नपाएर हो नि त, टिकट पाएको भए हामी भित्र भइहाल्छ नि।
हजुर, टिकट पाएन। हामी खल्तीमा गयौँ, तर खल्तीमा जाँदाखेरि हामीले के भयो भनेपछि त्यहाँ टिकट अलरेडी बुक देखाइरहेको छ, तर जसले जसले टिकट पाए हाम्रै साथीले त्यसले यहाँ टिकट पाएर पनि भित्र जान पाएन। किन टिकट पाएको पनि भित्र जान पाएको छैन?
टिकट पाएको साथीहरू पनि भित्र जान पाएन।
त्यसको रिजन के छ भनेपछि खल्तीले हामीसँग स्क्याम गर्यो। खल्तीले कुरा बुझ्नु पऱ्यो, यदि टिकट पहिला नै फुल छ भने किन दिनु पऱ्यो टिकट? हाम्रो विद्यार्थी सब आज सबजना विद्यार्थी हो, विद्यार्थीको त स्क्याम भयो। विद्यार्थीसँग 300को टिकट काट्यो, हामी भित्र जान पाएन, बाहिर हेरिरहेको छौँ, बाहिरबाटै मजाले हेर्न पाइएको छैन। तर हामी चाहिँ क्रिकेटको एकदम अति प्रेमी मान्छे हो।
बाहिरपट्टि हेर्न समस्या नै छ यहाँ प्रहरीहरूले हामीलाई।
तपाईँहरू कसो सपोर्टमा आज?
म त सर होइन, आज क्रिकेटर हेर्दाखेरि म जुनसुकै टिमलाई सपोर्ट गर्छु, तर आज म तराईको बासी हुँदाखेरि आज चाहिँ म जनकपुरलाई सपोर्ट गर्छु, तर एज अ प्लेयर म बोथ टिमलाई सपोर्ट गर्छु।
हुन्छ त दर्शक यहाँहरूले यहाँ बाहिरबाट हेर्ने दर्शकको प्रतिक्रिया सुनि नै हाल्नुभयो। यदि टिकट पाएको भएदेखि हामी हेर्थ्यौँ, खल्तीले हाम्रो साथीहरूलाई स्क्याम गर्यो, टिकट हातमा हुँदाखेरि पनि टिकट काट्दाखेरि पनि आज भित्र गएर हेर्न पाइएन भनेको छ। अहिले ओली नेतृत्वको सरकारले अहिले यो किर्तिपुर क्रिकेट रङ्गशालाको लागि फ्लड लाइट र स्टेडियमको लागि अहिले टेन्डर आह्वान गरेको छ। तर हामी के भन्न चाहन्छौँ भने जब बस्तीमा आगो लाग्छ अनि कुवा खन्ने होइन। नेपालमा क्रिकेटको क्रेज कति छ भन्ने कुरा पक्कै पनि हरेक सरकारलाई थाहा थियो, तर त्यो अनुसारको रङ्गशालाहरू चाहिँ बनाउन नसक्नु यो हाम्रो लागि दुर्भाग्य हो। त दर्शक पनि हामी फेरि अगाडि जाँदैछौँ। यहाँनिर मैले अर्को देखेँ, तपाईँहरू यहाँ बाहिर किन? टिकट नपाएर हो?
बाहिर टिकट नपाएर
अनि भनेपछि टिकट पाएको भए काट्नुहुन्थ्यो।
टिकट पाएको भए हामी भित्र हुन्थ्यो। हजुर।
अनि तपाईँहरूले खल्तीमा या अनलाइनबाट टिकट काट्ने कोसिस गर्नु भएन?
थाहा पाएन दाइ, एकैछिनमा नि बुक भयो, सोल्ड आउट भयो एकैछिनमा।
कति समयमा सोल्ड आउट भयो?
अब कति सेकेन्डमा सुनिरहेको छु, 27 सेकेन्डमा भिआइपी टिकट सोल्ड आउट भयो र 2 कि 3 घन्टा जतिमा त्यो जेनरल टिकट सोल्ड आउट भयो। हामीले पछि सोल्ड आउट हुँदाखेरि पछि थाहा भयो कि टिकट सोल्ड आउट भयो। हामी टिकट जब काट्न गयो त्यतिखेर।
तपाईँहरू टिकट पाएकोमा टिकट काट्नुहुन्थ्यो?
सोल्ड आउट भन्छ, किन सोल्ड आउट?
टिकट पाएन।
नाइन, पाएन, टिकट पाएन।
हामी यहाँ बसेका छौँ, टिकट पाएको भए हामी नि भित्र गएर रमाइलो गर्छौँ।
त दर्शकवृन्द, यहाँले यहाँ दर्शकको प्रतिक्रिया सुनिरहनु भएको छ। यहाँले रुखमा हेर्न सक्नुहुन्छ, रुखमा बसेर हेरिरहेका छन्। यो आफैमा जोखिम छ, किनभने हाँगा भाँचियो भने एक्साइटेड हुँदाखेरि हातहरू फुस्क्यो भनेदेखि मान्छे घाइते हुनसक्छ। र अहिले ओली सरकारले किर्तिपुर रङ्गशालाको लागि फ्लड लाइट र त्यस्तै गरी स्टेडियमको लागि अहिले टेन्डर आह्वान गरेको छ। हामी के भन्न चाहन्छौँ भने जब बस्तीमा आगो लाग्छ अनि कुवा खन्ने होइन, किनभने क्रिकेटको क्रेज के छ भन्ने कुरा हरेक सरकारलाई थाहा थियो, तर यस किसिमको एउटा रङ्गशाला बनेन। यो सबै दर्शकहरू चाहिँ क्यास हो, किनभनेदेखि यी सबै दर्शकले आज रङ्गशालाको क्यापेसिटी धेरै भएको टिकट काट्थे, त्यसले एनपिएललाई फाइदा हुन्थ्यो र क्यानलाई फाइदा हुन्थ्यो। दर्शकवृन्द, यहाँको माहौल यहाँको समक्ष हामी देखाउँदैछौँ र अहिले भित्र चाहिँ गेम चलिरहेको छ, जनकपुर र सुदूरपश्चिम बिचमा एनपिएलको फाइनल गेम। दर्शकवृन्द, यति बेला लाठीचार्ज भएको छ, भागदौड मचिने अवस्था आएको छ, प्रहरीले लाठीचार्ज गरिरहेको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ र यो भागदौड यदि नियन्त्रण भएन भने मान्छे घाइते हुन सक्छन् र यसमा चाहिँ सबैलाई, दर्शकलाई पनि हामी संयमता अपनाउनको लागि आग्रह गर्छौँ र सुरक्षाकर्मी साथीहरूलाई पनि हामी संयमता अपनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ, यहाँ अहिले मोटरसाइकलहरू पनि लडेको छ, यहाँ अहिले खाली भएको छ। यहाँको माहौल भड्कियो भनेदेखि यो ठुलो क्षति हुनसक्छ। त्यसैले सुरक्षाकर्मी साथी र दर्शकहरू सबैलाई हामी संयमित हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, अहिले यहाँ खाली भएको छ, यहाँले हेर्न सक्नुहुन्छ, बाहिरको भिड भित्रको भिडभन्दा बढी छ। दर्शकवृन्द, अहिले हामीले रङ्गशालाभित्र भन्दा पनि बाहिर बढी दर्शकहरू देखिरहेका छौँ र धेरैको गुनासो छ कि हामीले टिकट पाएनौँ, टिकट त खोलियो तर छोटो समयमा सोल्ड आउट भनियो, यो कस्तो खालको अवस्था हो भनिराखिएको छ। अहिले तपाईँहरूले टिकट पाएको भए भित्र गएर हेर्नुहुन्थ्यो होला नि, होइन?
भित्र गएर मजाले हेर्थ्यौँ नि, अब टिकट मास्क नखोलौँ कि
मास्क खोलिदिनुहोस् न, मास्क खोलिदिनुहोस्। तपाईँका घरतिरका मान्छेले पनि यसो देख्नु पर्यो नि त। अनि के भन्नुहुन्छ त तपाईँ, अहिले रङ्गशाला ठुलो भएको भएदेखि?
ठुलो भएकोदेखि हामी सब हेर्न पाउँथ्यौँ, मिलेर
सबैले सपोर्ट गर्थ्यौँ,
मिलेर हेर्नुहुन्थ्यो। टिकट पाएको तपाईँहरू जे टिकट काटेर भित्र जान्थ्यौँ, टिकट नपाएर अहिले बोरिङ भइरहेछ,
एकदम साह्रै गाह्रो, बाँदरको भन्दा नि बढी हरकत देखाउनु।
जस्तो भन्दा क्रिकेटमा अहिले युवाहरूको विशेष गरी यत्रो क्रेज बढिरहेको छ, तर पनि गतिलो रङ्गशाला छैन, के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई के भन्न चाहन्छु भने चाहिँ एउटा राम्रो स्टेडियम अनि सबैको जेमा इन्ट्रेस्ट छ नि त्यसमा फोकस गरेर जे छ नि, जे माग छ, जे चाहिएको छ त्यो चाहिँ सरकारले, त्यो जे पहिला चाहिन्छ त्यो चाहिँ सरकारले पुऱ्याओस् भन्न चाहन्छु।
युवाहरूको भावना सरकारले बुझ्नु
पर्यो। स्योर।
रङ्गशाला बनाउँछु भन्यो केपीले है,
अहिले त केही छैन।
कति दिनमा?
300 दिन।
300 दिनमा केपी ओलीले रङ्गशाला बनाउँछु भनेको भाइको कानले सुन्यो, तर अहिलेसम्म
सुन्यो, के भने
जनताले सुनेको, जनताले, नेपाली जनताले सुन्यो, अहिलेसम्म त केही भएको छैन।
मैले मात्रै होइन,
हेर्नु त स्टेडियमको
प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ उसो भए?
यस्तै राम्रै काम गरिराख्नु, विदेशतिर जानु, गैराज भनेर आउनु, त्यही
भ्यू टावरहरू अलि धेरै बनाउनु, यस्तो रुखमा चढ्नु पर्दैन,
रुखमा चढाउनु होइन, तपाईँहरू यो क्यामेरा टर्न गरेर देखाउन सक्नुहुन्छ।
अवश्य पनि दर्शकवृन्द,
सुदूर सुदूर
भयो भयो अब।
अरू सोध्नु।
त दर्शकवृन्द, यति बेला पक्कै पनि युवाहरूको गुनासो जायज छ, किनभने कुनै पनि सरकार भनेको अभिभावक हो। अभिभावकले जहिले पनि छोराछोरीको कुरा सुन्नुपर्छ, युवाहरूको आवाजलाई सुन्नुपर्छ, ध्यानमा राख्नुपर्छ। र केपी शर्मा ओली आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 300 दिनमा के बनाउँछु भन्नुभएको थियो अरे?
यो रङ्गशाला
तर उहाँले के बनाउनु भयो त? View tower?
View tower दमकमा बनाएर आयो भ्यू टावर।
मात्रै बनायो, के छ त्यो
अनि
अब यस
यतै बनाइदिया भयो भने सही हुन्थ्यो क्या, यहाँ रुखमा चढ्नु अनि हेर्थ्यो नि, रुखमा चढ्नु पर्दैन थियो, पर्दैन थियो।
ए तपाईँहरू भ्यू टावरमा बसेर क्रिकेट हेर्नुहुन्थ्यो, रुखमा चढ्नु पर्दैन थियो। यहाँहरूले सुनिहाल्नुभयो। त्यसैले हामी सरकारलाई के भन्छौँ भने अब काम गरौँ अनि बोलौँ, अब बोल्ने बोल्ने तर काम नगर्ने, यो चाहिँ युवाहरूले अस्वीकार गरेका छन्।
यो पाराले भएन, बस राइट एकदम।
दर्शकवृन्द, यति बेला आज जुन एनपिएलको फाइनल गेम भइरहेको छ जनकपुर र सुदूरपश्चिमको, यति बेला दर्शकहरूले चाहिँ जो क्रिकेटका फ्यानहरू हुन् उनीहरूले टिकट नपाएर बाहिर मात्र छैनन्, रुखमा बसेर पनि हेरिरहेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर जनकपुर र सुदूरपश्चिमका फ्यानहरू, समर्थकहरू रुखको हाँगामा बसेर हेरिरहेका छन्। यहाँहरूले हेर्न सक्नुहुन्छ। भाइहरू, के कसो समर्थन हो सुदूरपश्चिमको? तपाईँहरूले देखिरहनुपर्छ सुदूरपश्चिमको। भाइहरू कहाँको? सुदूरपश्चिमको हो? सबै सुदूरपश्चिमको हो। अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबै सुदूरपश्चिमकै फ्यानहरू यहाँहरूले देखिरहनु भएको छ। हामी अलिकति अगाडि म क्यामेरा पर्सनलाई मुभ हुनलाई मैले भन्छु र यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ पछाडि रुखभरि दर्शकहरू बसिरहेका छन्। टिकट नपाएको कारणले गर्दा हेर्नुहोस् दर्शकहरूको क्रिकेटप्रतिको आकर्षण र क्रिकेटप्रतिको क्रेज नेपालमा कसरी बढिरहेको छ भन्ने कुरा हामीले प्रष्ट हेर्न सक्छौँ। रुख रुखमा छन् अहिले। कसको समर्थन? समर्थन कसको? जनकपुर बोर्डको अहिले समर्थन तपाईँहरूले देखिरहनु भएको छ। कोही यहाँ जनकपुरको छन्, उतापट्टिको रुखमा सुदूरपश्चिमको छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। तर यो आफैमा पनि एउटा खतरापूर्ण अवस्था छ दर्शकवृन्द, किनभने गेम हो, गेममा आफ्नो समर्थन भइ नै हाल्छ कुनै पनि एउटा टिमलाई, र त्यहाँनिर छक्का चौका आउटका कुराहरू हुन सक्छन्। त्यो खालको स्थिति हुँदाखेरिमा एक्साइटेड भएर अलिकता हामीले हात उठायौँ, जिउको कन्ट्रोल अलिकति मिलेन भनेदेखि पक्कै पनि दुर्घटना हुन सक्छ। तर हामी कामना गर्छौँ त्यो खालको स्थिति नहोस्। तर यो समग्र यहाँको परिदृश्यले के देखाइरहेको छ भने नेपालमा क्रिकेटको क्रेज कुन तहमा बढिरहेको छ भन्ने कुरा प्रष्टै देख्न सकिन्छ। दर्शकवृन्द, यहाँले यहाँको माहौल हेर्न सक्नुहुन्छ र हामी फेरि पनि सरकारलाई आग्रह गर्छौँ, यहाँहरू हेर्न सक्नुहुन्छ अलिकति बिस्तारै बिस्तारै। ओहो दर्शकवृन्द, अलिकति यहाँ जोखिम पनि देखिराखिएको छ, हाँगा भाँचियो भनेदेखि पनि यहाँ दुर्घटना हुन सक्छ। अलि बिस्तारै साथी हो। दर्शकवृन्द, यहाँले हामीले फेरि देखाउँदैछौँ कि यदि दर्शकहरूले आज जो बाहिर दर्शक हुनुहुन्छ उहाँहरूले टिकट पाएको भए उहाँहरूले 100% काटेर हेर्नुहुन्थ्यो र यो रङ्गशालाको क्यापेसिटी सानो हुनु भनेको यो क्यानलाई पनि लस हो, एनपिएललाई पनि लस हो र समग्र सबैलाई क्षति हो। र आज रुखको हाँगामा बसेर तर यसरी बसिरहनु भएको छ। तपाईँहरू कसो समर्थक हो?
हामी सुदूरपश्चिमको हो दाइ, सुदूरपश्चिमको एकदमै डाइहर्ड फ्यानहरू हो हामीहरू।
तपाईँले टिकट पाएको भए त भित्र रङ्गशालामा मजाले हेर्नुहुन्थ्यो नि, होइन?
अवश्य एकदमै दाइ, हामी त्यही भनेर त यहाँ आएको हो। त्यति टाढाबाट हामी टिकट लिएर म्याच हेर्छौँ भनेर टिकटै पाउँदैन। यसरी ऊ साथीहरू हेर्नु रुखमा झुन्डिनु परेको छ। अब यहाँ टियु यति पनि विकास यो एनपिएलले गर्दा भएको हो। योभन्दा पहिला हेर्नु अब विकासै थिएन, अहिले केही ध्यान गयो। मलाई लाग्छ आउँदो एनपिएलसम्म होइन, यो टियु मात्रै होइन, नेपालको जुन यो युट्युबतिर अफवाह फैलाएको छ होइन, कोही केपी शर्मा बोल्नुहुन्छ, कोही अर्को देउबा बोल्नुहुन्छ, अर्को बा बोल्नुहुन्छ होइन। अब उहाँहरूले 7वटै प्रदेशमा हामी रङ्गशाला बनाउँछौँ, हामी 7वटै प्रदेशमा उहाँको रङ्गशालालाई सबैलाई हाम्रो खेललाई माया गर्छौँ, खेललाईहरू निकास गरेर ल्याउँछौँ जुन भन्नुभएको छ त्यो काम चाहिँ पुरा होस् भन्न चाहन्छु। त्यो गफ मात्रै नहोस् यहाँ होइन, अरू जे गफ भयो भयो।
ओली सरकारलाई के भन्न चाहनुहुन्छ?
अब ओली सरकारलाई अब के भनौँ म होइन, ओली अब सरकार भएर पनि हामीलाई त केही फाइदा छैन होइन। अब मेरो भन्नु यो हो कि ओली सरकार तपाईँ हुनुहुन्छ अथवा जो अर्को सरकार आउला चाहे जे भए पनि युवाहरू, युवा नेता नै अहिले जस्तै तपाईँको धेरै भइसक्यो होइन, उहाँले सपोर्ट गर्दासम्म यहाँसम्म पुगिरह हो।
युवाहरूको भावना बुझ्नु पर्यो।
अब उहाँहरूले सोच्ने हो भने त क्रिकेट के हो थाहा छैन नि होइन। उहाँ अब तपाईँ हाम्रो प्रधानमन्त्रीहरूलाई क्रिकेट थाहा छ त अनि खेल्न सक्नुहुन्छ त? सक्नुहुन्न नि होइन। त्यो अब उहाँहरूले अब खेल्नेलाई चान्स दिनु पऱ्यो, यहाँ स्टेडियमहरूलाई सुधार पर्यो। अब देखिसक्नुभयो नेपालमा क्रिकेटको क्रेज धेरै रहेछ होइन। अब यत्रो ग्राउन्ड प्याक छ, खचाखच छ, कतिजना छ, डबल मान्छे बाहिर छ दाइ, रुखहरूमा झुन्डिरहेछ, घरको छतमा हेरिरहेछ, रोडमा बिचरा भौतारिरहेछ होइन।
त्यहाँभन्दा डबल मान्छे त यहाँ छ।
अनि कतिपय फर्केर गएर घरमा टिभीमा हेर्न बाध्य छन् भनेपछि यो अब एक हिसाबले सरकारलाई घाटा पनि हो, यो क्यानलाई घाटा पनि हो। उहाँले यदि व्यवस्थित गर्ने हो भनेपछि तपाईँको हामी सबैभित्र हुन्थ्यो भने हाम्रो करोड रुपियाँ अझ एक्स्ट्रा कमाउन पाउँथ्यो आजकै दिनमा दाइ।
अहिले जुन किसिमले अहिले दर्शकहरू बाहिर यत्रो बिघ्न, भित्रभन्दा दुई गुणा बढी दर्शक देखिरहेको छ, क्रिकेटका फ्यानहरू, यो एकदमै बेहालै देखियो, किनभने यो कपेसिटीले धानेन भित्र होइन।
हजुर सर,
ठुलो रङ्गशाला भएको भए त्यो सबै क्यास हो नि त, टिकट काट्थे दर्शकहरू जान्थे होइन।
हजुर यस सर, डेफिनेटली सर।
यो समग्र परिस्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै यो देशको यो जुन हाम्रो यो जुन व्यवस्थापन छ, मैले चाहिँ धिक्कार छु सर, किनकि हामी क्रिकेट स्टेडियमभित्र कति छन् मान्छे सर, यसो तुलना गर्ने भने त्योभन्दा डबल मान्छेहरू बाहिर छन् सर, रुखमा बसेर हेरिरहेका छन् सर। यो हुँदा हुँदा पनि मान्छेहरू जस्तै हामी युवाहरू हाम्रो आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि सर, हामी स्टुडेन्ट सर एक त होइन, हामी यत्रो महत्त्वपूर्ण समयको बावजुद पनि एनपिएल देशमा झन् पहिलोचोटि झन् खुलेको एनपिएल हेर्नुको लागि सर आउँदाखेरि पुलिसहरूले पनि दमन गरिरहेको अवस्था देखिरहेको छ सर। प्रत्यक्ष रूपमा सर पाइएन सर, डेफिनेटली सर 1000 दिएर पनि हेरिन्थ्यो सर, 1000 सर, 1000।
टिकट पनि पाइएन, टिकट पाएको भए त तपाईँहरू भित्र गएर हेर्नुहुन्थ्यो भित्र
अहिले यदि कोहीले यदि उयो गर्छ भने म 1000 रुपियाँ लिएर आएको छु सर दिने भनेर, डेफिनेटली मजाले सर, कसम सर छैन सर टिकट, के गर्ने सर,
हो। तपाईँ अहिले 1000 रुपियाँ लियो भने टिकट काटेर तयार, तर छैन टिकट। भनेपछि यो त क्यानलाई एनपिएललाई त यो त लस हो नि त।
धेरै लस हो सर। यो हुँदा हुँदा पनि हामीहरूलाई उतानिर गएर हेर्न दिने भने सर केही रूपमा हामी मजाले पैसा तिरेर पनि हेर्न सक्छौँ कि सर, त्यो पनि यहाँ त्यो पनि व्यवस्थापन भएको छैन सर।
ओली सरकारलाई के भन्नुहुन्छ त त्यसो भए?
ओली सरकारलाई सर, ओली सरकारज्यू हजुरले जिन्दगीमा केही गर्नै सक्नु भएन, गर्न सक्नुहुन्छ भने पनि यो स्टेडियमलाई अलिकति व्यवस्थित गरिदिनुहोस्, अन्य कुराहरूमा पनि अलिकति सुधारात्मक कुराहरूलाई ल्याइदिनुहोस् होइन। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्ड राष्ट्रिय स्वाधीनता जनतामा निहित छ भन्ने कुरालाई थाहा हुँदा हुँदा पनि यी कुराहरूमा दमन गर्दा अलिकति नसुहाउला कि भन्ने कुरा मलाई लाग्छ सर।
ए प्रहरीले आज जसरी ठेल्यो त्यसमा तपाईँलाई चित्त दुखाइ छ?
हजुर सर, डेफिनेटली सर छ नि सर, किनकि हामी भनेको हामी भुस्या होइन सर, हामी भुस्या कुकुर भएर यहाँ डुल्न आएको होइन सर। म मात्र होइन, हामी यत्रो मान्छेहरू चाहिँ भुस्या कुकुर भएर चाहिँ आएको होइन सर। हामी पनि हाम्रो जस्तै हामी क्रिकेट फ्यान सर है, हामी अझ झन् देशमा झन् पहिलोचोटि एनपिएल ओपन भएको, झन् आज झन् फाइनल खेल्छ है, झन् यो यति हुँदाहुँदै पनि हामीहरूलाई उतानिर हेर्न नदिनुको के सर? अनि मान्छे यत्तिकै रहर के अरे यो रुखमा गएर यसरी यो क्रिकेट हेर्नु के एउटा के जनताको ज्यानको जोखिम छ नि सर, डेफिनेटली छ नि सर, त्यो डेन्जर हुन्छ नि सर।
यो त ज्यानको जोखिम छ नि त माथि बसेर हेर्दाखेरि, दुर्घटना भयो भने त डेन्जर हुन्छ हेर्नु।
यो हुँदा हुँदै पनि अझ सरकारको ध्यान आकर्षण यतातिर किन नभएको भन्ने म पहिलो प्रश्न सरकारप्रति गर्न चाहन्छु सर। हवस् सर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद। होइन, तपाईँहरूले यहाँ देखेर उफ्रिरहनु भएको छ कि नदेखि उफ्रिरहनु भएको छ?
हामी स्कोर बोर्ड हेरेर हामीहरू उछलिरहेको छौँ।
कहाँ के देखिँदैछ यहाँबाट?
सिक्स देखेर भर्खर छक्का हानेछ।
ए तपाईँहरू जनकपुरको सपोर्टर?
हजुर, एकदम एकदम कट्टर फ्यान कट्टर फ्यान हामी, हजुर कट्टर फ्यान कट्टर।
तपाईँ यहाँबाट स्कोर बोर्ड हेर्दै उफ्रिरहनु भएको छ। त दर्शकवृन्द, अहिले दर्शकको अवस्था यस्तो छ कि जम्मा एउटा स्कोर बोर्ड यहाँबाट देखिँदो रहेछ, मैले पनि देखिरहेको छु। स्कोर बोर्ड मात्रै हेरेर पनि यहाँ किर्तिपुरको यहाँ बाहिर रोडमा बसेर क्रिकेटको मजा लिइरहनु भएको छ होइन त? तपाईँ के टिकट नपाएर फर्किन लाग्नु भएको?
हो, टिकट नपाएर सर, म मेरो वाइफ बच्चाहरू आउँदै थियौँ होइन। अब यहाँ टिकट अनलाइन सिस्टम सबै प्याक भएर अनि यत्तिकै पनि हेर्न आएको कि म अब यहाँबाट हुन्छ नि बाहिर
भनेको सोल्ड आउट भएर तपाईँ अहिले फर्किने अवस्था आयो।
फर्किने अवस्था, यहाँबाट यत्तिकै हेर्ने चित्त बुझाउने जाने, अब के गर्ने
भनेपछि भनेको अब सपोज यदि यहाँ ठुलो रङ्गशाला भएको भए, स्टेडियम राम्रो भएको भए, प्यारापिट टन्न भएर चाहिँ दर्शक यो दर्शक सबै अटाउने खालको भएको भए यो त सबै क्यास आउँथ्यो नि, क्यान र एनपिएललाई त फाइदा हुन्थ्यो, देशलाई फाइदा हुन्थ्यो होइन?
हो नि। यो त हाम्रो आफ्नै अर्थतन्त्र एउटा विकास हुने हो नि होइन। युवाहरूले हेर्न पायो क्यास तिरेर। अब यहाँ अब यस्तो अवस्था छ ल, यहाँ पनि यसो देखाइदिनु त युवाहरूको लागि हेर्नुहोस्, यो धेरै रिस्क छ नि त यो।
त्यही त हेर्नुहोस् न साथीहरू, अब सबै यहाँ जोखिम मोलेर हेरिरहेछन् रुखमा चढेर।
अनि
अब भोलि एउटा अहिले भनौँ न हेर्दाखेरि कसैलाई एकजनालाई के भयो भने,
एउटा यस्तो लाग्छ कि गभर्मेन्ट छ र देशमा भने, स्पोर्ट्स मिनिस्टर छ र देशमा, क्रेज आउँछ। म पनि पहिला क्रिकेट खेल्ने हो कि सर, अनि खेलाडी भन्नाले कलेजबाट अलिकति डोमेस्टिकमा खेलिन्थ्यो, नलेज छ नि त हामीलाई त।
तपाईँ पनि खेलाडी हो पहिलाको। ओके, हो।
यो स्पोर्ट्स भने के हो सबै कुरा थाहा छ नि होइन। एउटा यो क्रिकेटको लागि एउटा बुझ्ने मिनिस्टर चाहियो कि होइन, कुन ठाउँमा के हुन्छ ल।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ त्यस्तो एक्साइटेड भएर त्यहाँ रुखको हाँगा हल्लाइरहेछन्, हाँगा भाँच्यो भने त दुर्घटना हुन्छ।
अनि यो यस्तो रिस्क छ यो एउटा कुरा होइन।
तपाईँ यहाँको स्थानीय पनि हो?
म चाहिँ मेरो सुदूरपश्चिमकै हो कि, म सुदूरपश्चिमबाट बिलोङ्स गर्छु। हाल यहाँ नक्सालमा बसाएँ, मेरो आफ्नो यहाँ व्यवसाय पनि छ, कपडा व्यवसाय होइन। अब आज मेरो श्रीमती आउँथिन्, मेरो दुईवटा नानी थियो, बच्चा थियो, म थिएँ। अब टिकटै छैन, अब के गर्ने?
टिकट नभएर बर्बाद भयो है, हेर्न पाइएन।
अब म यहाँ यत्तिकै हेर्नु पनि आएको, अब यो क्रेज के तान्यो कि यहाँ हुन्छ नि माहौलले।
यहाँको माहौल पनि रमाइलो छ फेरि बाहिरको पनि।
अनि यस्तो छ, यस्तो इन्भाइरोमेन्ट छ हाम्रो देशमा।
त्यसो भए ओली सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई के भन्ने, अल the best बाहेक केही भन्नै छैन नि।
अल the best भन्ने हो। अब चाँडै यो प्याराफिट होस्, यहाँभित्र एउटा के भन्छ त्यो राति त्यो अब फ्लड लाइट होस् होइन, केही नभयो भने 20-30 थाउजन्ड एउटा बस्नलाई मान्छेलाई बस्नलाई त एउटा हुनु पऱ्यो नि इन्भाइरोमेन्ट।
फ्लड लाइट
फ्रीमा बस्ने होइन नि त, हामीले क्यास तिर्छ नि।
हो।
अहिले टिकट पायो भने म 1000 पे गर्न सक्छु,
ए तपाईँ 1000 रुपियाँ तिर्न तयार अहिले जान्थ्यो नि त।
त्यो पैसा त क्यानलाई गयो नि, अनि त्यो प्लेयरहरूको उसमा गयो, त्यो त हाम्रो आफ्नै कन्ट्रीको पैसा आफ्नै भित्र छिर्यो नि त। यो बुझ्नु पऱ्यो क्या, एउटा राइट क्यान्डिडेट, राइट एउटा स्पोर्ट्सतिर अलिकति नलेज भएको मिनिस्टर चाहियो के। त्यत्तिकै आएर रेबन काट्ने त्यो तरिका भएन नि, it's too much टाइपको भयो यहाँ। अब हामीलाई त तान्यो नि, मलाई नक्सालबाट यहाँ तानेर आएँ म यत्तिकै हेरेँ, अब म यहाँ रुख त चढ्न सक्दैन, न पार्किङको व्यवस्था छ यहाँ।
हो,
अब यत्तिकै हेरेँ, त्यहाँ चौका छक्का हेरेँ, अब पश्चिमले जित्छ भने अब रमाइलो भइहाल्यो होइन, जसले जिते पनि आफ्नो एउटा हाम्रै नेसनको एउटा हुन्छ नि।
नजिते नि it's okay, जसले जिते पनि
अब यही भन्न चाहन्छु सर, अब के बढी त के भन्ने र होइन।
हुन्छ। हुन्छ, धन्यवाद।
हस्, thank you है त। जय सुदूरपश्चिम, जय सुदूरपश्चिम भने क्या उ खै गर्नु भएन क्या हो।
हस्, अहिले
ल जय सुदूरपश्चिम, ल ल हजुर।
जय सुदूरपश्चिम। ल
ल यहाँहरू सुदूरपश्चिमलाई पनि हामी बेस्ट अफ लक नै भन्छौँ। हाम्रो लागि दुईटै टिमलाई हामी बेस्ट अफ लक भन्छौँ, दुवैले राम्रो खेल्नुहोस्।
तपाईँहरूको के अरे म आज उ गर्नु पऱ्यो।
Headline Nepal, headline Nepal.
Okay हजुर, ल धन्यवाद। जनस्थिति राम्रो छ कि हाम्रो देशमा।
त दर्शकवृन्द, यहाँ व्यापक गुनासो छ, अहिले तपाईँहरूले सुनि नै रहनु भएको छ। यहाँ धेरै दर्शकहरू फर्किरहनु भएको छ, उहाँहरू पनि फर्किनु भएको छ। तपाईँहरू टिकट पाएको भए त भित्र गएर हेर्नुहुन्थ्यो नि होइन?
मजाले।
त्यही त, टिकट नपाऊ, किन पाइएन टिकट? किनकि ठाउँ त साँघुरो छ, सोल्ड आउट भयो। अनि कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
नराम्रो रहेछ, भित्र गएर झन् रमाइलो हुन्थ्यो होइन।
हामी बोर्ड हेरेर इन्जोय गरिरहेको छौँ, बोर्ड मात्र हेरेर इन्जोय गरिरहेको छौँ।
बोर्ड हेरेर यस्तो अवस्था छ हाम्रो देशको अहिले, बोर्ड हेरेर बाहिरबाट हेर्नुपर्छ।
यहाँ एउटा राम्रो स्टेडियम, इन्टरनेसनल स्टेडियम हुनु पऱ्यो कि, ताकि अरू देशको इन्टरनेसनल खेल हुन्छ नि, इन्डिया भयो, पाकिस्तान भयो, न्युजिल्यान्ड भयो, त्यो सबै आएर यहाँ खेल्यो भने यहाँ नेपालको धेरै फाइदा हुन्छ नि। सबै एउटा राम्रो स्टेडियम हुनु पऱ्यो क्या इन्टरनेसनल।
हुन्छ, धन्यवाद छ। पक्कै पनि एउटा यो अन्तर्राष्ट्रिय लेभलको एउटा ठुलो क्यापेसिटी भएको चाहिँ रङ्गशाला नेपालमा आवश्यक भइसकेको यो समग्र वातावरणले महसुस गराइसकेको छ। हुन त चितवनमा पनि अहिले अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध रङ्गशाला अहिले निर्माणाधीन अवस्थामा नै छ। मूलपानीको हामीले वर्षौँदेखिको कुराहरू आयो, तर मूलपानीमा पनि त्यो खालको अवस्था आएन। तपाईँहरू के क्रिकेट हेर्न आएको हो?
हजुर हो।
ए, कहाँबाट आउनुभएको क्रिकेट हेर्न?
म जोरपाटी।
जोरपाटीबाट? अनि भित्रबाट आउनु भएको कि के?
म भित्रैबाट आएको।
कि टिकट पाउनु भएन तपाईँले पनि?
होइन, टिकट होइन, हामीलाई फ्री नै थियो, तर ठाउँ चाहिँ अलिक गाह्रो रहेछ। अनि
ए, भित्र हेर्नलाई पनि गाह्रो छ, धेरै मान्छे छन्। त दर्शक एकातिर बाहिरको समस्या, अर्कोतिर भित्रको क्राउड समस्या। अब उहाँहरू पनि व्हिलचेयरमा क्रिकेट हेर्न आउनुभएको छ। यसले प्रश्न के देखाउँछ भने नेपालमा क्रिकेटको क्रेज चाहिँ दिनानुदिन बढ्दै गएको छ। यसमा यो विषयमा चाहिँ पक्कै पनि सरकारले, जुनसुकै सरकार हो, सरकारले बुझ्नुपर्छ र त्यो अनुसारको लगानी गर्नुपर्छ। लगानी गरेपछि क्रिकेटमा रिटर्न आउने खालको अवस्था यही एनपिएलले नै देखाइसकेको छ।
टिकट महँगो लिन पाइँदैन, एउटै मान्छेले धेरै टिकट काट्न पाइँदैन। ब्ल्याक टिकट मुर्दाबाद। ल साथीहरू, आउने एनपिएलमा कसैले पनि टिकट ब्ल्याकमा नकिन्नु होला। सीमित मूल्य जति हो त्यति नै हाल्नु होला। अहिले टिकटको मूल्य यहाँ 2000सम्म भन्ने सुन्नेमा आएको छ, 4000सम्म आएको छ। यो कुरालाई हामी घोर विरोध गर्छौँ। साथीहरू, खोइ खोइ बोल्नु त।
हामीले टिकट पाएनौँ, त्यो भएर हामी यहाँ बसेछौँ। तर पनि हामीले खल्तीमा टिकट खोज्दाखेरि हाम्रो भिआइपी टिकट एक सेकेन्डमा सोल्ड आउट भएको छ। त्यस्तो त हुनु परेन यार, त्यो त हामीसँग स्क्याम भएको छ। हामीलाई यही भन्न चाहन्छु क्यानलाई र आइपिएल एनपिएल गर्नेलाई यही अनुरोध छ कि त्यसलाई अलिकति खोज तलास गरिदिनु, किनकि हामीलाई पनि टिकट पाऊँ भनेर, हामी पनि इन्जोय गरौँ भनेर।
यहाँ भित्र भन्दा बाहिर धेरै मान्छेहरू छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यही छ। अब त हामीले त इन्जोय गर्नु पर्यो, तर पनि हामीले स्टेडियम छैन, अलिक ठुलो बनाइदिनु, हामीले त्यही अनुरोध छ। तर पनि यहाँ धेरैजना साथीहरू बाहिर छ, तर राम्रोसँग हेरिदिनु, म त्यही अनुरोध गर्न चाहन्छु।
तपाईँहरू चाहिँ जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आउनु भएको छ, कसको फ्यान हो तपाईँ चाहिँ?
हजुर हजुर, म त चाहिँ ज्यामिनिसनको फ्यान हो स्पेसली, तर पनि हाम्रो गेम पनि जितोस् भनेर हामीले त्यही अनुरोध गर्न आएको छौँ र सपोर्ट गर्न आएको छौँ जनकपुर बोल्ट्सलाई।
अब के भन्न चाहनुहुन्छ तपाईँहरू जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आउनु भएको छ यहाँ चाहिँ टियुमा होइन, के भन्न चाहनुहुन्छ जनकपुर बोल्ट्स जति पनि फ्यानहरू हुनुहुन्छ?
हजुर, त्यही फ्यानहरूलाई यही छ, धैर्य भएर दिनु, तर पनि कोही जित्यो भने हाम्रै नेपाली जित्यो छ भनेर यही सपोर्ट गर्न आएको छौँ हामी सबैजनालाई। यही छ कि शान्तपूर्वक हेरिदिनु, हल्ला नगर्नु, झगडा नगर्नु, त्यही भन्न चाहन्छु हामी साथीहरूलाई।
अब तपाईँहरू यहाँ धेरै तपाईँहरू भिड गरिराख्नु भएको छ होइन, अनि यसले त तपाईँहरूलाई पनि के असर पर्ला नि?
हजुर, त्यही त अब त्यही त भनिरहेको छु हामी साथीहरूलाई कि हल्ला नगर्नु, शान्तपूर्वक हेरिदिनु र इन्जोय गर्नु एनपिएलको।
अब यस्तो धुलै धुलोमा तपाईँहरू चाहिँ उफ्रिराख्नु भएको छ, तपाईँहरू चाहिँ बिरामी पर्नुभयो भने यसको जिम्मा कसले लिन्छ?
अब त हाम्रो त यो पनि स्टेडियमको अलिक ठुलो बनाइदिनु, त्यो पनि अलिकति त्यो त्रुटि छ नि कि थोरै मान्छे छ, हाम्रो फ्यानहरू पनि धेरै छ भनेर त्यो स्टेडियमको पनि एउटा ठुलो बनाइदियोस् भनेको धेरैजना मान्छेले हेर्न पाओस् भनेर, किनकि धेरैजनाले हेर्न पाओस् भने थोरै मान्छे बाहिर बस्न सकिन्छ, त्यो पनि एउटा सोच हो कि ठुलो बनाइदिनुहोस् भनेर।
तपाईँहरूले आज जनकपुर बोर्डले जित्छ भन्ने कतिको आशा छ?
अब